हामी समाजका मानिसहरूमा पनि सिभिक सेन्स नभएको कि हामी एकदमै आचरणका कुरा गर्छौँ, नियमका कुरा गर्छौँ, जब हामी व्यवहारमा जान्छौँ त्यही कुरा हामी उल्लङ्घन गरिरहेका हुन्छौँ। हामी सडकमा जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भन्ने हामी अरूलाई सिकाउँछौँ, तर हामी आफै जब सडकमा उत्रन्छौँ त्यो जेब्रा क्रसलाई इग्नोर गरिरहेका हुन्छौँ। अलि अगाडि स्काई ब्रिज हुन्छ, त्यसमा हामी चढ्न अल्छी मानिरहेका हुन्छौँ। हामी कुनै ब्याङ्कमा जान्छौँ, ब्याङ्कमा चाहिँ लाइनमा बसेर सेवा लिनुपर्छ अथवा कुनै सरकारी निकायमा जाँदाखेरि त्यो त्यहाँका रुल्सहरू फलो गर्नुपर्छ। आफ्नो कारणले गर्दाखेरि अरूलाई असर नपरोस्, जति आफ्नो समय अमूल्य छ त्यस्तै समय अरूको पनि अमूल्य छ भने हामी बुझ्दैनौँ, होइन? हामी फेरि मानिसहरू कस्ता छौँ, खास गरी नेपालीहरू कस्ता छौँ भने यहाँबाट देश छोडेर विदेशमा गयौँ भनेपछि त्यहाँको रुल एन्ड रेगुलेसन एकदमै स्ट्रिक्टली हामी मान्छौँ, फलो गर्छौँ। कतिपय अवस्थामा हामी देख्छौँ कि आफूले खाएका चक्लेटहरू पनि कोटको गोजीमा हालेर त्यसपछि सर्टेन ठाउँमा डस्टबिनमा लगेर फाल्छौँ। तर आफ्नो देशमा फर्किसकेपछि चाहिँ त्यो आफूले पुरै तोडिदिन्छौँ कि आफूमा भएको त्यो सिभिक सेन्सलाई पुरै मार्छौँ र एकदम स्वतन्त्र भएर हिँड्छौँ। जहाँ त्यहीँ फुटपाथमा हिँडेका छैनौँ तर सडकबाट हिँडिरहेका छौँ। खाएका चक्लेटका खोलहरू पनि जहाँ त्यहीँ फालेका छौँ, केराका बोक्राहरू पनि फालेका छौँ, होइन? त्यो सिभिक सेन्स जुन छ नि त्योमाथि हामीले चाहिँ त्यसलाई फलो गर्न नसकेको अथवा त्यसलाई हामी कन्ट्रोलमा राख्न नसकेका हौँ।
आज म स्थानमा छु, आज मलाई मेरो भाइ बहिनीहरूले एउटा हेर्नुहुन्छ, आमा बुवाले हेर्नु भएको छ। अब त्यहाँ प्रब्लम मेरो हुन्छ क्या, अब मैले के गर्ने? सबैभन्दा जसले आज हामीले, जस्तै मैले जसलाई रोल मोडल मानिरहेको छु, जसलाई हेरिरहेको हुन्छु, उसले के गरिरहेको छ भन्ने कुराको सबभन्दा ठुलो म्यासेज त्यहाँ जान्छ। म आफूले फिल गर्छु। म पुलिस अफिसरमा कोअर्डिनेसन मिटिङ हाम्रो एकदमै हुन्छ, अनि प्रशासनहरूमा मलाई चाहिँ गेटबाट छिर्ने बेला हाम्रो सिपाहीलाई सर नमस्ते, आराम हुन्छ? आराम हजुर, हात मिला, ठिक छ नि हजुर? एकदम ठिक छ, ल इन्ट्री गरौँ हजुर, इन्ट्री गरेँ। अनि सर कहाँ म त्यहाँभित्र यो उसमा एकदम खुसी हुनुहुन्छ क्या उहाँहरू चाहिँ, वाह कस्तो माया। अनि पार्किङमा हाम्रो सेक्युरिटी गार्डहरू दाजुहरू जहाँ चाहिँ दाजु नमस्ते, आराम हुन्छ दाजु, कस्तो हँसिलो हुनुभएको छ हजुर त भन्दा चाहिँ त्यो भित्रबाट कस्तो खुसी हुनुहुन्छ कि होइन। भनेको आज हाम्रो देशमा हामीले या हाम्रो सोसाइटीमा जसलाई हामीले रोल मोडल मानिरहेको छौँ उहाँहरूले के गरिराख्नु भएको छ त्यो कुराले चाहिँ धेरै फरक पार्दो रहेछ।
अथवा सम्मान लिनको लागि, सम्मान प्राप्त गर्नको लागि आफूले सम्मान दिन पनि सक्नुपर्छ हो।